नमस्कार, म विनोद तमु बल्लु धादिङबाट। आज चाहिँ म कुरा गर्दैछु आफ्नै देशको बारेमा। भनिन्छ नि, जननी जन्मभूमि स्वर्गदपि गरियसी, अर्थात् जन्म दिने आमा र जन्मभूमि स्वर्गभन्दा पनि माथि रहन्छ। साँच्चीकै यो नेपालको आदर्श वाक्यले भने चाहिँ हाम्रो देश नेपाल साँच्चीकै स्वर्गभन्दा पनि माथि छ, स्वर्गभन्दा पनि राम्रो छ। 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांशमा, अर्थात् हिसाब गर्दै जाने हो भने 4 डिग्री 5 मिनट मात्र अक्षांश फरक हुँदा पनि यो 4 डिग्रीको अक्षांश फरकमा पनि यहाँ धेरै फरकहरू देख्न सकिन्छ तापक्रमको हिसाबले। बाह्रै महिना हिउँ पर्ने हिमालदेखि लिएर एकदम गर्मी हुने तराईसम्म यसै भूगोलभित्र अटाउँछ। बाह्रै महिना हिउँ पर्ने ती हिमाल मध्येको एउटा विश्वकै सबैभन्दा अग्लो चुचुरो, विश्वकै सबैभन्दा अग्लो शिखर 8849 मिटर अग्लो सगरमाथादेखि लिएर समुद्र सतहबाट केवल 70 मिटरको उचाइमा पर्ने केचना कवच पनि यसै देशको सिमानाभित्र अटाउँछ, त्यो पनि 200 किलोमिटरभन्दा कम दूरीमा। अनि के यो कमताको छ स्वर्गभन्दा? के स्वर्ग होइन? धरतीमा नै भएको आफ्नै स्वर्गलाई नचिरेर हामी कथामा लेखिएको स्वर्गको बारेमा सोच्दै बसिरहेका छौँ। विश्वमा कहीँ छ 4 डिग्रीको मात्र अक्षांश फरक हुँदाखेरि 8791 मिटरको उचाइमा फरक पर्ने ठाउँ? अनि के यो देश स्वर्ग होइन? अझ रोचक कुरा त 1,47,516 वर्ग किलोमिटर मात्र क्षेत्रफल ओगटेको यो सानो देशमा 864 प्रकारको जडीबुटी, 900 प्रकारको पन्छीहरू, 181 जातका स्तनधारी, ती 191 जातका स्तनधारी मध्ये पनि सर्वश्रेष्ठ स्तनधारी मान्छे, त्यो मान्छेभित्र पनि 125वटा जात जाति अटाएको छ हाम्रो यो स्वर्गमा। ती सब जात जातिको फरक फरक धर्म, फरक फरक संस्कार, फरक फरक संस्कृति, फरक फरक रीतिरिवाज अनि फरक फरक चाडपर्वहरू मनाइन्छ यहाँ। के आफैमा यो स्वर्ग होइन र? विश्वमै शान्तिको सन्देश फैलाउने गौतम बुद्ध, विश्वमा नै शान्ति फैलाएर लाइट अफ एसिया भनेर चिनिएको गौतम बुद्धको जन्मेको देश, तर विडम्बना, राजनीति खिचातानी र आफ्नो थैलो मात्र सोझ्याउने परिपाटीको कारण यसै परिपाटीको फाइदा उठाउँदै भारतको उत्तर प्रदेशको पिपलहवामा नयाँ लुम्बिनीको निर्माण समेत गर्न पुगिसके। अनि के हेरेर बसिरहेको छ हाम्रो देशका नेताहरू? नेताजी, म तपाईँलाई अनुरोध गर्न चाहन्छु, कृपया सधैँ आफ्नो मात्रै होइन, कहिलेकाहीँ त देशको बारेमा पनि सोच्ने कि। अब देशको बारेमा पनि थोरै भए पनि सोचिदिनुहोस् नेताजी, म तपाईँलाई अनुरोध गर्न चाहन्छु। परिवर्तनको हिसाबले भन्ने हो भने देशमा धेरैवटा ठुला ठुला राजनीतिक परिवर्तनहरू भए। जानीय राणा शासन, पञ्चायती व्यवस्था, राजतन्त्र फाल्नको लागि धेरैले रगत बगाए, धेरै जनता मारे, धेरै जनता मारिए, कतिपय अपाङ्गता हुनु पर्यो भने अझै कतिपय त बेपत्ता छन्, अझै पनि पत्ता लागेको छैन, न सास भेटिएको छ न लास भेटिएको छ। समय नै तोकेर भन्नुपर्दा 2007 साल, 13 साल, 16 साल, 46 साल, 52 साल र 62 63 सालमा गरेर धेरैजनाले आफ्नो ज्यान गुमाउनु पर्यो, धेरैजना शहीद भए। के उनीहरूको शरीर, उनीहरूको ज्यान यति सस्तो थियो नेताजी, जुन तपाईँको आफ्नो निजी स्वार्थको लागि मात्रै प्रयोग गर्दै हुनुहुन्छ? धेरै परिवर्तनहरू भए, जति पनि परिवर्तन भए तपाईँको लागि सजिलो भयो नेताजी, हाम्रो बारेमा कहिले पनि सोच्नु भएन तपाईँले। धेरैचोटि राज्य व्यवस्था फेरियो, धेरैचोटि शासन व्यवस्था फेरियो, धेरैचोटि शासन गर्ने नेतृत्व फेरिए, तर जनताको अवस्था जहाँको तहीँ। हिजो पनि जहाँ थिए जनता, आज पनि त्यहीँ छन्। के अब चाहिँ देश र जनताको बारेमा नसोच्ने नेताजी? अहिले नयाँ संरचना अनुसार देशमा सङ्घीयता आयो र यो नयाँ परिपाटी अनुसार देशमा 77वटा जिल्ला, 7वटा प्रदेश, 793वटा स्थानीय तहहरू छन्। गाउँ गाउँमा सिंहदरबार भनियो। के त्यो सिंहदरबार जनताले साँच्चीकै महसुस गर्न पाए? पाएन नेताजी। सिंह चाहिँ गाउँ छिर्यो, दरबार त तपाईँको वहीँ सहरमै छ, अझै पनि त्यही राजधानीमै छ, त्यही केन्द्रमै छ। के अब चाहिँ जनताको बारेमा नसोच्ने नेताजी? के यो प्रकारको राज्य व्यवस्थाबाट जनता लाभान्वित भयो कि भएन नसोच्ने नेताजी, नहेर्ने नेताजी? गाउँ गाउँमा सिंहदरबारको नारा गुन्जाएर मात्रै बस्ने नेताजी? हाम्रो देश नेपाल धेरैले भन्ने गर्छन्, धेरैले वर्णन गर्ने गर्छन्, साँच्चीकै प्राकृतिक हिसाबले भन्ने हो भने त स्वर्ग नै छ। तर यो स्वर्गमा इन्द्रले नभएर यमराजले शासन गरिरहेको छ नेताजी, कहिलेसम्म? जवाफ दिन सक्नुहुन्छ नेताजी? चुनावी घोषणापत्रमा त चिल्ला चिल्ला शब्दहरू लेख्नु भएको थियो नि। विभिन्न प्रकारका खोज अनि अनुसन्धानले देखाएको छ कि नेपालमा विभिन्न प्रकारका धातुहरू, विभिन्न प्रकारका रत्नहरू, कोइलाहरू, नुन खानीहरू छन् प्रशस्त मात्रामा। के त्यसलाई उत्खनन नगर्ने? के त्यो अध्ययनहरू विदेशीहरूले मात्रै गर्ने अनि त्यो अध्ययनबाट पत्ता लागेका खानीहरू अनि त्यो अध्ययनहरूले पत्ता लगाएका प्रतिवेदनहरू हामीले स्कुलमा पढ्दाखेरि किताबमा मात्रै पढ्ने अनि गुगलमा मात्रै हेर्ने, त्यसको उत्खनन नगर्ने नेताजी? हाम्रै भूगोलमा भएका ती बहुमूल्य रत्नहरू उत्खनन हुन सके कुन बेला देशले कोल्टो फेरिदियो सोच्नै भ्याउँदैनौँ क्या हामी। त्यति छिटो परिवर्तन हुने थियो आर्थिक हिसाबले। अनि के हामी सधैँ गरिब देशको सूचीमा मात्रै बसिरहने नेताजी? तपाईँले त सोच्न पनि भ्याउनुहुन्न होला, तपाईँको मानसिकताले, तपाईँको बुद्धिले त नेताजी विश्वकै सबैभन्दा अग्लो स्थानमा, विश्वकै सबैभन्दा अग्लो उचाइमा हाम्रै देशको जुम्लामा फल्ने गर्छ कालो मार्सी धान। के त्यो कालो मार्सीलाई हिमालयन ब्ल्याक स्टिम राइस भनेर विश्व बजारमा पुर्याउन सक्ने हो भने विश्वभरमा एक एक चम्चा चाख्दा चाख्दै हामी धनी हुँदैनौँ र नेताजी? सम्भावना छैन र? हिमालतिरबाट, पहाडतिरबाट कञ्चन छङ छङ गर्दै बग्ने ती झरनाका पानीहरूलाई प्रशोधन गरेर बोतलमा भरेर हिमालयन फ्रेस वाटर भन्दै विश्वमा निर्यात गर्न सक्ने हो भने विश्वले एक एक घुड्की चाख्दा चाख्दै हामी धनी हुँदैनौँ र नेताजी? हामी गरिब देशको सूचीमै बसिराख्नुपर्छ र नेताजी? नसोच्ने अब यो बारेमा नेताजी। यी सब सम्भावनाहरू त केवल देखाउने दाँत नै भयो होइन? भित्र त देशलाई नै चपाएर जर्जर बनाउने असली दाँत त तपाईँ हुनुहुन्छ नि हात्तीको। आफ्नो स्वार्थपूर्तिको लागि मात्रै सोच्नुहुन्छ तपाईँले, आफ्नो सत्ता जोगाउन मात्र कदम चाल्नुहुन्छ तपाईँले। हो, राजनीतिक खेल मात्र देख्न पाइन्छ नेपाली राजनीतिमा। कोरोना पीडितको लागि चाइनाबाट अक्सिजन आए, त्यो अक्सिजनका सिलिन्डर समेत सांसदको घरमा भेटिन्छ। यहाँ त प्रिन्टिङ प्रेस खरिदमा 70 करोडको बार्गेनिङ गर्दै गरेको अडियो बाहिरिन्छ। यहाँ त हस्पिटलमा बेड र अक्सिजन नपाएर कैयौँ बिरामीहरू मर्न बाध्य भएका छन्। विडम्बनाको कुरा, मेरै साथी पनि हस्पिटलमा बेड नपाएर घरमा नै आएर बस्नु परेको थियो, अवस्था बिग्रिएको थियो। हस्पिटलमा बेड नपाएर भक्काभक जनता मरिरहेका छन्। यस्तो अवस्थामा वन मन्त्रीको भाषण आउँछ, आर्यघाटमा जलाउनका लागि दाउराको अभाव हुने छैन। नेताजी, कृपया हस्पिटलमा अक्सिजनको व्यवस्था गर्नुहोस्, आर्यघाटमा दाउराको व्यवस्था जनता आफैले गर्छन्, मर्नै पर्यो भनेदेखि। तपाईँको त्यो आर्यघाटमा दाउरा चाहिँदैन, पहिला हस्पिटलमा अक्सिजन व्यवस्था गर्नुहोस्, जनतालाई बचाउनुहोस्। केही जानी कालगतिले मरिहाल्यो भने आफै दाउरा खोजेर जलाउन सक्छन्। बस नेताजी, तपाईँले जनतालाई बचाउने काम गर्नुहोस्। दैनिक कैयौँ युवाहरू देशको राजनीतिक व्यवस्थाबाट आजित भएर देश छोडेर विदेशी भूमिमा पसिना बगाउन पलायन भइरहेका देख्छौँ। विदेशी भूमिमा गइरहेका छन् नेपाली युवाहरू, दुःख गरिरहेका छन् विदेशी भूमिमा। त्यो चर्को घाम, चर्को एकदम गर्मी मरुभूमि जस्तो ठाउँमा के ती युवाको जोस अनि जाँगरलाई यहाँ उपयोग गर्न सकिँदैन थियो? के सम्भावना थिएन? अझ त्यति मात्र नभएर विदेशी भूमिमा काम गर्दा गर्दै ज्यान गुमाएका ती युवाको लास, त्यो युवाको मृत शरीर यहाँ ल्याउँदा पनि तपाईँ राजनीति गर्न छोड्नुहुन्न। नेताजी प्लिज, तपाईँकै राजनीतिले गर्दा ऊ मर्न बाध्य भए, अब मरेपछि त सुख दिनुहोस् प्लिज नेताजी। अब त लासमा राजनीति गर्न छोडिदिनुहोस् प्लिज नेताजी। जिउँदो हुँदा त राजनीतिले गर्दा मार्नुभयो, प्लिज मरेपछि त शान्ति दिनुहोस्, लासमा त राजनीति नगर्नुहोस्। भो सक्दिनँ, भो सक्दिनँ म अब यी विषयहरूमा अरू बोल्न। मन भक्कानिएर आउँछ, आँखा टिलपिलाएर आउँछ। फेरि सबैलाई थाहा छ स्वर्ग जस्तो मेरो देशलाई बिगार्ने यो राजनीति नै त हो नि भनेर पनि मैले भनिराख्नु पनि पर्दैन, सबैलाई थाहा छ यो कुरा। हुन त हामी पनि उस्तै छौँ, एक बोरा चामलमा भोट बेच्छौँ, एक गिलास रक्सीमा भोट बेच्छौँ, भोट हालिदिन्छौँ उनीहरूलाई। एक लिटर पेट्रोलमा त्यही नेताको समर्थनमा सडकमा उत्रिन्छौँ, फेरि भोलि अर्को नेताले अर्को लिटर पेट्रोल दिँदा त्यही नेताको विरुद्धमा हामी सडकमा आउँछौँ। अनि कतिको टाउको फुट्छ, कतिको हातखुट्टा भाँचिन्छ, अझ कति शहीद हुने हो थाहा छैन, तर यसो विचार गर्नुहोस् त, त्यहाँ मार्ने पनि जनता, मर्ने पनि जनता, कुट्ने पनि जनता, कुटिने पनि जनता, लुट्ने पनि जनता, लुटिने पनि जनता। नेतालाई त के भएको छ र? हामी मर्छौँ, हामी लड्छौँ, हामी घाइते हुन्छौँ, हामी अङ्गभङ्ग हुन्छौँ, हामी शहीद हुन्छौँ, उहाँहरूलाई त अवसर छ, उहाँहरूलाई माथि पुर्याइराखेका छौँ हामीले। के जनताले पनि नसोच्ने यस विषयमा? हामी पनि उस्तै छौँ। हामी कति विरोध मात्र गर्छौँ अरूको, हामी विरोध मात्रै गर्छौँ यी नेताको, अनि हामीबाट नै यस्तै नेताहरू उत्पादन गरेर पठाउँछौँ। अनि हामीले धोका नपाएर के पाउँछौँ त? अब हामीले भोट हाल्ने बेलामा, त्यो हाम्रो हातमा त्यो अधिकार भएको बेलामा हाम्रोलाई नभएर राम्रोलाई छानेर जिताएर पठाउँ, राम्रो नेतालाई, साँच्चीकै केही गर्छ भन्ने नेतालाई जिताएर पठाउँ, अनि पो देश बन्नेछ। होइन भने हामी आफैबाट एउटा यस्तो नेता जन्माउँ जसले साँच्चीकै देश र जनताको बारेमा सोचोस्। धेरैवटा राजनीतिक व्यवस्थाहरू फेरिए, मैले अघि नै भनिसकेँ, धेरै पटक राजनीतिक व्यवस्था फेरिए, राज्य व्यवस्था फेरिए, नेतृत्व फेरियो, तर जनताको अवस्था फेरिएन। पञ्चायत सुनियो, बहुदल र गणतन्त्र भोगियो, अनेकौँ पटक देशको राज्य व्यवस्था, नेतृत्व फेरिए, नेता फेरिए, देश र जनताको अवस्था कहिले पनि फेरिँदैन, कहिले पनि फेरिएन। उस्तै थियो देश, उस्तै थिए जनता, उस्तै छन्, उस्तै रहनेछन्। त्यसैले लाउरे दाईको शब्द चापट्टि लिँदै भन्न मन लाग्यो, यहाँ ठुला ठुला हस्ती महलमै छ मस्ती, झुपडी र छाप्रो मुनि कैयौँ छ थाप्लो, विदेशी ठेकेदार बाक्लोमा बाक्लो, ठडी होला घर बाटो भयो होला चाक्लो, उस्तै छ गरिब झिना मसिना छ धन्दा, बुद्धि नै कसले यिनका पसिनाको गन्ध। धन्यवाद।
मेरो देश बिरामी तर पार्ने छौँ यसलाई ठिक एक दिन हामी। मेरो देश बिरामी